पाल्नुभएको हाम्रो वडाध्यक्षज्यू, हाम्रो मनाङ सर, हाम्रो सुनकोशी खानेपानी परेर पाल्नुभएको अध्यक्षज्यू, नगर कमिटी प्रमुख, हाम्रो शिक्षा शाखा प्रमुख र हाम्रो जनस्वास्थ्य कार्यालयबाट पाल्नुभएको सम्पूर्ण सर म्याडम र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। अघि हाम्रो म्यामले भने जस्तै डेङ्गीको केसेस चाहिँ अब जेठ असारदेखि असोजसम्म चाहिँ राइज भएको भनेर देखाउनु भएको थियो, तर हामीले त्यो ग्राफमा सरसरी हेऱ्यौँ भने चाहिँ वैशाखदेखि चैतसम्मै डेङ्गीको केस चाहिँ देखिएको छ। एउटा दुइटा एउटा दुइटा फाट्टफुट्ट भनेपछि यो डेङ्गी भन्ने कुरा चाहिँ पानी पर्ने सिजनमा मात्रै नभएर अरू सिजनमा पनि छ, एउटा दुइटा केस चाहिँ देखिरहेछ भनेर देखिन्छ। त्यस्तै हाम्रो पाँचखाल नगरपालिका चाहिँ अरू पालिकाहरूको चाहिँ अलिकति तातो भएको र यो हाम्रो मच्छरहरूलाई चाहिँ एकदम राम्रो ब्रिडिङ एरिया भएको कारणले गर्दाखेरि चाहिँ हामी डेङ्गीको एकदमै सस्पेक्टेबल एरियामा पर्छौँ र हामी एकदम रिस्क एरियामा भएको कारणले गर्दाखेरि हामीले अस्ति भर्खर पनि एउटा डेङ्गीको ओरिएन्टेसन कार्यक्रम सञ्चालन गरेका थियौँ। यो पुनः फेरि किन सञ्चालन गर्ने, किन हामी भने रिस्क एरियामा छौँ र मच्छरले यो क यो म भनेर छुट्याउँदैन, हामी कसैलाई पनि डेङ्गी लाग्न सक्छ र यो हामी सबै जोखिममा भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो डेङ्गीको अभिमुखीकरण कार्यक्रम फेरि सञ्चालन गरेका छौँ। हाम्रो म्यामले भने जस्तै घर सफा हुँदैमा हामी चाहिँ एकदम स्वास्थ्य हुने भन्ने चाहिँ हुँदैन, हामीले चाहिँ समुदायलाई पनि सफा गर्न जरुरी छ। र हाम्रो साथीहरूलाई चाहिँ मैले अब हाम्रो मासिक बैठक हुन्छ क्यारे होइन संस्थामा, तपाईँहरूले चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूलाई परिचालन गरेर यो डेङ्गीको बारेमा उहाँहरूलाई अझै अभिमुखीकरण गरेर हाम्रो चाहिँ समुदायमा यो डेङ्गी सम्बन्धी जानकारी चाहिँ पुर्याइदिनु हुन फेरि अनुरोध गरेँ मैले। र हाम्रो 4 नम्बर चाहिँ एकदम रिक्सी एरिया र यहाँ चाहिँ पपुलेसन पनि अलिक बढी भएको, पोहोर साल पनि हामीले खोजेर नष्ट गर्दाखेरि हामीले धेरै टायरहरूमा मच्छरको लार्भा भेटेका थियौँ होइन सर, त्यसलाई चाहिँ हामीले डिस्ट्रोय गरेका थियौँ र यसपालि पनि हामीले गर्नेछौँ, यो चाँडै नै हामीले गर्दैछौँ। त्यही भन्दै हजुरहरूलाई फेरि पनि यो डेङ्गी सम्बन्धी जानकारी चाहिँ समुदायमा पुर्याउन मैले हजुरहरूलाई निर्देशन दिएँ। आफ्नो वडाको स्टेक होल्डर जो जो हुनुहुन्छ उहाँहरूलाई बोलाएर यो जेठ अथवा असार महिनामा चाहिँ यो तपाईँहरूले गर्नुहुन मैले अनुरोध गरेँ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई चाहिँ अन्त्य भएको घोषणा गर्छु।